रीता, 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 तिमी यहीँ रहेछौ त, अनि त्यत्रो बोलाउँदाखेरि पनि किन नबोलेकी?
किन बोल्न पर्यो त? मलाई इन्द्रले हातपात गर्यो भन्दा तपाईँले नपत्याएको होइन?
इन्द्रले तिमीलाई हातपात गर्यो भन्ने कुरामा त मलाई अझै पनि विश्वास लागेको छैन रीता।
तपाईँलाई विश्वास नभए पनि पुलिसले विश्वास गरेर उसलाई हिजो नै हातगडी लगाएर चौकीमा लगेको छ। यत्तिकै निर्दोष मान्छेलाई पुलिसले त लैजान्न होला नि।
त्यो कुरा त अनुसन्धानपछि थाहा हुनेछ। यदि त्यो पापीले तिमीमाथि हातपात गरेकै रहेछ भने त्यसले पक्कै पनि कानुन अनुसारको सजाय पाउनेछ।
तपाईँ ढुक्क हुनुहोस्, त्यो पापी अब जेलबाट कहिल्यै निस्किन सक्दैन।
किन निस्किन सक्दिन? म निस्के त। एउटा निर्दोष मान्छेलाई हुँदै नभएको आरोप लगाएर दुःख दिने तिमी यो संसारकै सबभन्दा ठुलो पापी हौ, बुझ्यौ?
तेरो पावर र पहुँचले त आज छुटेर आइस, तर एक न एक दिन तँलाई त्यो जेलमा सडाउन सकिन भने मेरो नाम पनि रीता होइन।
एउटा निर्दोष मान्छेलाई फसाएर दुःख दिने तिम्रो धन्दा रहेछ रीता। त्यसैले निर्दोष मान्छे कानुनको नजरमा कहिल्यै दोषी हुँदैन। यसैको बीचमा म पनि निर्दोष भएर छुटेर आएको छु।
इन्द्रे, तर तैँले रीतामाथि हातपात गरेकै होस् रे त।
रीता भाउजूमाथि हातपात गरेको इन्द्रले होइन दाइ, यो कुराको प्रत्यक्षदर्शी म छु। त्यसैले इन्द्रलाई चौकीमा गएर छुटाएर ल्याएको मैले नै हो।
शिशिर बाबु, तपाईँ त मेरो साँच्चै दुश्मन पो हुनुहुँदो रहेछ। आखिर दुश्मन खोज्न टाढा जानु पर्दैन, आफ्नै घरभित्र हुन्छन् भन्ने कुरालाई आज तपाईँले प्रमाणित गर्नुभयो होइन?
रीता भाउजू, अलि शान्त भएर बोल्नुहोस्। तपाईँ जस्तो एउटा निर्दोष मान्छेलाई फसाउने मान्छे होइन म। चाहे आफ्नै दुश्मन किन नहोस्, यस्तो निर्दोष मान्छेलाई फसाउनु भनेको त पाप र अपराध हो। मलाई थाहा छ तपाईँले इन्द्रलाई यत्तिकै फसाउन खोज्नु भएको थियो, त्यसैले मैले उसलाई आफै चौकीमा गएर छुटाएको हुँ।
तपाईँसित के प्रमाण छ बाबु यो निर्दोष हो भन्ने?
तपाईँलाई प्रमाण चाहियो? त्यति बेला पर बाटोमा तपाईँले बसन्तेको काम क्यान्सल गर्दै भनेर इन्द्रलाई धेरै कर गर्नुभएको थियो। त्यत्तिकैमा म पुगेँ।
राम्रो गर्नेको लागि म राम्रो मान्छे हुँ, नराम्रो गर्नेको लागि म जस्तो नराम्रो र हरामी मान्छे यो संसारमा अरू कोही पनि छैन।
तपाईँले मलाई थर्काउन खोज्नु भएको हो?
थर्काउन खोजेको होइन, यदि थर्काउनै पर्यो भने तपाईँको ओठ तालु सुक्ने गरी थर्काउन सक्छु। तर तपाईँ एउटा छोरी मान्छे भएको कारणले मलाई त्यसो गर्न मेरो विवेकले दिँदैन। हस्, अहिले म लागेँ, तर बसन्तेको जिन्दगीलाई अँध्यारो बनाउने कोसिस नगर्नुहोला, नत्र तपाईँ मात्र होइन, तपाईँको सबै माइतीसँग लड्ने ल्याकत छ मेरो। बस यति कुरा बुझ्नुहोला।
त्यसपछि तपाईँ त्यहाँबाट रुँदै घरतिर आउनुभयो।
त्यसपछि तपाईँले म माथि इन्द्रले हातपात गर्यो भनेर बेकारमा दुःख दिनुभएको रहेछ होइन त?
रिता, तिमीले यो के गरे कि? तिमीले त मलाई पटक पटक त मेरो हुतियारा पोइ होस् भनेर भन्थ्यौ नि, तर आज तिम्रो यस्तो व्यवहार देख्दाखेरि त मलाई घिन लागेर आयो। छि!
बसन्ते, भयो, अब रितालाई केही नभन्नुहोस्। तर यति हो, यो आइमेले तपाईँलाई कुनै न कुनै दिन नराम्रोसँग फसाउन सक्छ, विचार गर्नुहोस्। तर आज पनि मैले भन्छु, म सधैँ सत्यको पक्षमा हुन्छु। सत्यको पक्षमा मैले लडाइँ गर्दा सबैले मलाई गुन्डा भनुन्, तर मलाई त्यसमा कुनै आपत्ति छैन। अनि रिता भाउजू, आज शिशिर थियो र पो मलाई सत्य कुरा भनेर हिरासतबाट निकालेर लिएर आयो। तर भोलिबाट म जस्तो निर्दोष मान्छेलाई फसाउने धन्दा बन्द गर्नुहोला, नत्र तपाईँको र मेरो दुश्मनी अगाडि बढ्यो भने राम्रो हुने छैन। हस्, अहिलेलाई म जान्छु।
यता आएर बस, चिया खाएर जालास।
चिया पछि खाउँला, तपाईँको काम पक्का भएको छ। 2-4 दिनमा काममा जाने तयारी गर्नुहोला। शिशिर, म गएँ है, तिमीलाई धेरै धेरै धन्यवाद छ।
दाई, अनि कविराज दाई र भाउजू खोइ त?
खै बारीतिर जानुभयो होला,
हस्, म पनि बारीतिरै गएर आउँछु।
खाजा खाएर जालास, आइज।
अहिले आएर खान्छु, म गएँ है दाई।
बसन्ते, तपाईँ मेरो लोग्ने भएर पनि त्यो इन्द्रले मलाई यति माथि भन्दा पनि तपाईँ चुप्प लागेर बस्नुभयो है। अझै त्यस्तालाई चिया खाएर जालास पनि भन्नुभयो। ठिक छ, तपाईँ जस्तो लोग्ने त यो संसारका कुनै पनि नारीलाई नपरोस्।
रिता, तिमी अलि होसमा आएर कुरा गर्ने गर। बोल्न पाएँ भन्दैमा मुखमा जे जे आउँछ त्यो बोल्ने अधिकार छैन तिमीलाई पनि। अनि एउटा निर्दोष मान्छेलाई फसाएर तिमीले के पाउँथ्यौ भन त?
केही पाउँथिन, तर त्यो पापीसित तपाईँले सङ्गत गर्ने भए मलाई डिभोर्स दिनु। तपाईँ जस्तो मान्छेलाई लोग्ने मानेर बस्न म सक्दिनँ अब। त्यसैले जति सक्दो चाँडो अब मलाई तपाईँबाट छुटकारा चाहिएको छ।
ठिक छ, तिमीलाई मैले मेरो जिन्दगीबाट छुटकेरा दिने भएँ, तर तिमी त साँच्चै बलेको आगो ताप्ने रहेछौ रिता। हिजोसम्म त मेरा दिनहरू राम्रा थिए, घर थियो, सम्पत्ति थियो, मसित सबै कुरा थियो। तर आज मसित यी सबै कुराहरू गुमेको बेलामा तिमीले पनि मेरो जिन्दगीबाट टाढा हुन्छु, मलाई तेरो जिन्दगीबाट छुटकेरा दे भनेर भन्छौ भने ठिक छ, मैले केही भन्दिनँ, खुसीसित तिमीलाई मेरो जिन्दगीबाट छुटकेरा दिनेछु। तर तिमीले मेरो साथ छोडेको कुरा कसैले थाहा नपाओस्। यदि यो बेलामा तिमीले मेरो साथ छोड्यौ भने साँच्चै यो दुनियाँले तिमीलाई धिक्कार्नेछ। किन नबोले कि?
अब म बोलेर पनि काम छैन। मलाई थाहा छ मेरो कारणले तपाईँ र त्यो मधु बीचको खुसीमा काँडे तार लागेको छ। त्यसैले अब तपाईँहरू दुई बीचको खुसीमा धेरै समयसम्म काँडे तार बनेर बस्न म चाहन्न। छिट्टै तपाईँहरूको जिन्दगीबाट टाढा हुन चाहन्छु म। त्यसैले तपाईँको र मेरो जिन्दगीको बाटो अब अलग हुनुपर्छ। यति हो, अब तपाईँको जिन्दगीबाट मलाई जसरी पनि टाढा जानु छ। मेरो यति इच्छा पुरा गरिदिनुहोस्, अरू केही पर्दैन।
रिता प्लिज, मैले आफ्नो प्रेमलाई त्यागेर सिन्दुर अँगालेको मान्छे हुँ, त्यसैले यस्तो नभन।
भयो, म भनेकी सहरमा सुख सहेलमा हुर्केकी मान्छे हुँ। अब यसरी बेवारिसे भएर लामो समयसम्म दुःख काट्न सक्दिनँ। त्यसैले मेरो कुरालाई बुझ्ने कोसिस गर्नुहोस्।
रिता, आज मलाई दुःख परेको बेलामा अनि समस्याका पहाडहरूले चारैतिरबाट थिचेको बेलामा तिमीले मलाई साथ दिनुको सट्टा यस्तो भन्छौ है।
कुनै दिन तपाईँ आफैले भन्नुभएको थियो, जब सम्बन्धमा एकले अर्कालाई बुझ्न सक्दैनन् भने त्यो सम्बन्ध टिकाएर राख्नुको कुनै अर्थ हुँदैन भनेर। तर हो रहेछ, एकअर्कालाई नबुझ्दाखेरिको सम्बन्ध धेरै लामो समयसम्म टिकाएर राख्नु भनेको आफ्नो जिन्दगी खरानी गराउनु जस्तै रहेछ। त्यसैले अब लामो समय यो सम्बन्ध टिकाउन सक्दिनँ। बस मेरो भन्नु यति हो।
रिता, प्लिज तिमीले यस्तो भनेर शत्रु हँसाउने कोसिस नगर त।
शत्रु हाँस्ने काम तपाईँले गरिसक्नुभयो अनि तपाईँको भाइले पनि गरिसके त। मेरो लागि शत्रु हँसाउने बाटो योभन्दा अरू के हुन सक्छ? त्यसैले मेरो यो अन्तिम निर्णय हो। अब मलाई तपाईँको जिन्दगीबाट छुटकारा पाउनु छ।
यदि हामी छुटिहाल्यौँ भने तिम्रो माइतमा बुवा आमाको हालत के हुन्छ एकपटक सोच त। बिहेको दिन के भनेर बिदा गर्नुभएको थियो तिम्रो बुवा आमाले, थाहा छ तिमीलाई?
बुवा आमाले त अब छोरीले सुख पाउँछे, तर सुख पाउँदा पाउँदै मात्तिएर सम्बन्ध नबिगारेस् भन्नुभएको थियो। तर यहाँ त मलाई घर परिवार, आफन्त, वल्लो गाउँ पल्लो गाउँ सबै मिलेर मार्ने योजना बनाइँदैछ। यस्तो हुँदा हुँदै को बस्न सक्छ?
रिता, तिमीलाई कसले मार्ने योजना बनायो? अलि मुख सम्हालेर बोल के।
भयो, अब मसित धेरै कुरा नगर्नुस्, बरु मलाई छिटोभन्दा छिटो तपाईँको जिन्दगीबाट छुटकारा दिनुस्। बस मेरो भन्नु यति हो अब।
ठिकै छ, तिमीले यस्तो भन्छौ भने अनि मसित छुटेर तिमी खुसी हुन्छौ भने तिम्रो इच्छा पुरा गरिदिउँला नि त। तर हामी छुटेको कुरा कसैले थाहा नपाओस्। यदि हामी छुटेको कुरा तिम्रो माइतमा बुवा आमाले थाहा पाउनुभयो भने बिचरा उहाँहरूको बेहाल हुन्छ। पछि उहाँहरूले थाहा पाइसकेपछि त बिस्तारै बिस्तारै मन सम्हाल्नु होला नि। त्यसैले तिमीले मसित छुट्ने निदो गरेकै हौ भने हुन्छ, छुटौँ।
त्यसो हो भने अब 2-4 दिनभित्रै मसित अदालत जाने मेसो मिलाउनुस्।
ए, तपाईँ आइसक्नुभयो? फेरि कता जान लाग्नु भएको शिशिर दाई?
म पल्लो बारीमा जान लागेको बहिनी।
इन्द्रे चौकीबाट छुट्यो त?
अँ बहिनी छुट्यो। निर्दोष मान्छेलाई हाम्रो भाउजूले त बेकारमा फसाएर पाप गर्नुभएको रहेछ।
त्यही त के दाई, रिता भाउजूको बानीले गर्दा हाम्रो बसन्ते दाईले पनि साह्रै दुःख पाउने भयो। अनि के गर्नु भएको छ त बसन्ते दाई र रिता भाउजूले घरमा?
के गर्नु नि, सायद झगडा गरेर त बसेका होलान्। बरु तिमी घर जाऊ बहिनी, बसन्त दाई बेसरी रिसाएर बसेका छन्। रिसाको जोगमा भाउजूमाथि फेरि हात उठाउने हुन् कि?
अनि तपाईँले रिसाएर बसेको मान्छेलाई किन छोडेर आउनुभएको त?
मलाई त झ्याउ लागेर हिँडिदिएको बहिनी। पल्लो बारीमा राधा भाउजूहरू जानुभएको छ अरे, एकछिन त्यहीँ गएर आउँछु।
हस् दाई। हे भगवान, रिता भाउजू र बसन्ते दाईको त साँच्चै घरबार बिग्रने भयो। एकपटक घरबार बिग्रिएपछि अर्को पटक घरबार बसाउन धेरै गाह्रो हुन्छ भन्छन्। यदि दाई भाउजूको पनि घरबार बिग्रियो भने त बर्बाद हुन्छ। उता कलेज भर्ना हुन नपाएर मलाई आफ्नै तनाव छ। के गरौँ त? उफ।
हेलो,
सन्चै हुनुहुन्छ?
ठिक छु, अनि तिमी?
म पनि सन्चै छु। हेर्नुहोस् न, मेरो जर्मनको भिजा आइसकेको छ। मामाले अब 2-3 दिनपछि जाने भन्नुभएको छ। के गर्ने होला, म त लास्टै तनावमा छु। एकपटक भेटौँ न बरु हामी।
मधु, म अहिले भेट्ने अवस्थामा छैन, म निकै समस्यामा छु।
तपाईँको समस्या मलाई राम्रोसित थाहा छ बसन्ते, तर तपाईँले एकपटक मलाई जसरी भए पनि भेट्नै पर्छ।
मधु, प्लिज तिमीले बुझ्ने कोसिस गर। तिमी जानुभन्दा पहिला मलाई एकपटक भेट्ने धेरै इच्छा थियो, तर के गर्नु, अहिले म साह्रै समस्यामा छु के।
त्यसो हो भने तपाईँले मलाई अलिकति पनि माया गर्नुहुन्न भन्ने थाहा भयो।
मधु, तिमीले कस्तो कुरा बुझ्दिनौ? ठिक छ नि त, त्यसो हो भने म आम्ला।
त्यसो हो भने भयो, जबरजस्ती आउनु पर्दैन।
Hello hello.
हेलो, बोल न, तिमी किन रिसाकी के? छ्या, फोनै काटिछे। के गर्ने होला त?
बसन्ते, बसन्ते,
भन न,
माथि आउनुस् त।
के कुरा हो र? त्यहीँबाट भन्यो भने त हुन्छ नि।
आउनुस् न भनेपछि आउनुस् न।
ल ल, भन रिता, किन बोलाकी हौ र?
तपाईँ र म भोलि अदालत जाम।
के रे, यो तिमीले के भन्दैछौ?
मैले ठिक भन्दैछु, तपाईँ र म भोलि अदालत जाम अनि छोटपत्र गरौँ।
भगवान साक्षी राखेर जोडेको सम्बन्ध अदालतको कागजले छुटाउन सक्छ र? यसो गर्दा हामीलाई भगवानले गाली गर्दैनन्?
तपाईँ जस्तो घाँस र बाहिरी संसार नदेखेको मान्छेलाई गाली गर्लान्, तर मलाई गर्दैनन्। त्यसैले मेरो भन्नु यति हो, भोलि अदालत गएर छोटपत्र गरौँ।
हेर रिता, अझै पनि तिमीले राम्रोसित सोच, पछि गएर हामी पछुताउनुभन्दा अगाडि नै सोचेको राम्रो हुन्छ।
मैले 100 पटक सोचेर नै यस्तो निर्णय गरेकी हुँ। मलाई यस्तो ठाउँमा तपाईँसँग जिन्दगी बिताउनु छैन भने सम्बन्ध टिकाएर राख्नुको कुनै अर्थ हुँदैन। बरु मलाई तपाईँको घरको एउटा सियो पनि चाहिँदैन, बस मलाई तपाईँबाट छुटकारा पाउनु छ।
ठिक छ रिता, तिमीले पनि अब यस्तो भन्छौ भने मैले के गरौँ त? तिम्रो खुसीको लागि भए पनि म कहिले कहाँ जान पर्ने हो जाम्ला नि त।
भोलि बिहानै जाने। र अर्को कुरा, तपाईँको र मेरो छोटपत्र भएको तपाईँको घरको मान्छेले र मेरो माइतीले थाहा नपाओस्।
किन रिता यस्तो?
अब मसित यस्तो प्रश्न नगर्नुहोस्। मैले भनेको कुरा मनमा राखेर अनि भोलि घरमा केही बहाना बनाएर मसित अदालत जानुपर्छ तपाईँ।
हस्, धन्यवाद छ तिमीलाई। आज मलाई समस्याका पहाडै पहाडहरूले चारैतिरबाट थिचेको बेलामा तिमीले पनि यस्तो निदो गर्यौ।
बसन्ते, तपाईँले एकपटक भेटौँ न भन्दा पनि समस्यामा छु भन्नुभयो। अब म जर्मन गएपछि हाम्रो भेट हुन्छ या हुँदैन त्यो कुरा भगवानलाई मात्र थाहा छ। एकपटक तपाईँलाई भेटेर बेसरी रोएर मन हलुङ्गो बनाउन थियो, तर तपाईँले बुझ्दै बुझ्नु भएन। ठिकै छ,
के भयो मधु, किन यसरी दुखी भएर बसेकी?
यत्तिकै हो बुवा।
यसरी दुखी बनेर हुँदैन छोरी। मामाले फोन गरेर भोलि काठमाडौँ जाने भनेको छन्। यसरी तनाव बोकेर बस्नुभन्दा लुगाफाटो झोलामा हालेर तयार भएर बस।
2-4 दिनपछि काठमाडौँ जाँदा हुँदैन र बुवा? एकपटक मामालाई फोन गरेर त्यही भनिदिनुहोस् न।
अब मिल्दैन छोरी, मामाले एक हप्ता पछाडिको लागि टिकट पनि काटिसकेछन्। अझै 4-5 दिन त काठमाडौँमै काम हुन्छ अरे, त्यसपछि उडिहाल्ने हो भन्दै थिए।
मलाई त खै के गरौँ के गरौँ भएको छ।
अब दोधार मन नगर, हामी जसरी भए पनि भोलि काठमाडौँ जानै पर्छ।
उफ, बुवा, बरु बसन्तेलाई तपाईँले नै एकपटक फोन गरेर यता बोलाउनुहोस् न।
किन फोन गर्नु पर्यो र फेरि बसन्तेलाई?
एकपटक उसित भेट्न मन छ।
यस्तो नभन छोरी, बसन्ते आफ्नै दुनियाँमा खुसी छ। हामीले उसको खुसी खोज्नु हुँदैन, किनकि उसलाई हामीले पटक पटक डिस्टर्ब गर्दा उसको घरबार बिग्रिन सक्छ।
उसको घर कौन सा सपारिएको छ र?
बिचराको जबरजस्ती पापीहरूले अर्कैसँग बिहे गरिदिए। त्यो दिनदेखि उसको जिन्दगीमा कालो बादल मडारेको जस्तै भएको छ। एकपटक भेटेर कति कुरा गर्न मन थियो, अब एकपटक उसलाई नभेटी कसरी मेरो पाइलाहरू अगाडि बढ्लान् त?
मधु, अब धेरै नसोच, बरु भोलिको लागि जाने तयारी गर। अनि ज्ञानु खै त?
खै माथि चौपारीसम्म पुगेर आउँछु भन्दै थिइन् के रे?
ल ल, तँ तयारी भएर बस्दै गर, म पसलतिर पुगेर आउँछु।
अब हेर्दा हेर्दै देशै छोडेर जाने दिन आयो। जिन्दगीमा सोचेको जस्तो त केही नहुँदो रहेछ। बसन्तीसँग खुसी भएर जिन्दगी बिताम्ला, गाउँमै भए पनि दुःख गरेर सुखको सास फेरौँला भन्ने कत्रो सपना थियो। तर आज ती सबै सपनाहरू हावाहरूले उडाएर कहाँ पुर्यायो कहाँ। ठिक छ, अब मनलाई कठोर बनाएर भए पनि बुवाको खुसीको लागि केही समय मैले देश छोड्नै पर्छ।
ए त आइस।
अँ आएँ।
अनि के भयो त कुरा, इन्द्रे छुट्यो त?
अँ छुटिसक्यो। बेकारमा मान्छेलाई किन फसाउन खोजेको होला के?
त्यही त, रिता त खत्तमै मान्छे रहेछ नि त। हामीसँगै सधैँभरि यहाँ बस्यो भने त हामीलाई पनि फसाउन बेर लाउँदैन। छ्या, के गर्ने होला, मलाई त साह्रै डर पो लाग्न थाल्यो त।
अब डराएर के गर्नु त? डर लाग्यो भन्दैमा आफ्नो घर छोडेर हिँड्ने कुरो पनि भएन।
बुढो केही न केही बहाना गरेर बसन्ते र रितालाई कतै पठाऊँ भो। यस्तै पारा हो भने त कुन दिन हामीलाई पनि नखाएको विष लाग्न सक्छ। हेर्नुहोस् त, हिजो रिताको नाटक धन्न शिशिरले देखेको रहेछ र इन्द्रे फस्नबाट जोगियो। भोलि हामीलाई पनि फसाउन खोजी भने र कसैले देखेनन् भने हामी के गर्ने भन्नुहोस् त?
केही नगर्ने, आफ्नो गल्ती छैन भने कसैले फसाउन सक्दैन।
खै के हो के हो, तपाईँहरू पनि रितासँग बोल्दाखेरि अलिक ख्याल गरेर बोल्नुहोस् है, त्यस्तोको त भर हुन्न नि।
हामीले के खाइदिएको छौँ र बोल्नलाई डर मान्नु पर्यो? केही हुँदैन, तपाईँ यति पनि डराउनु पर्दैन के भाउजू। बरु बसन्त दाइले पो दुःख पाउने भए त।
हामीलाई खबरै नगरी सुटुक्क बिहे गर्न गएको थियो नि त्यो, बल्ल खायो।
छ्या, अर्कालाई यसरी बल्ल खाइस् भन्न हुँदैन के दाइ। बसन्ते दाइले आफ्नो खुसीले रितासँग बिहे गरेका होइनन्, सौतेनी आमाको दबाबमा परेर बिहे गरेका हुन्।
जसको दबावमा परे पनि आफ्नो जिन्दगीको निधो त आफैले गर्ने हो नि। एकपटक हामीसँग सोधेको भए पनि त हुन्थ्यो।
जेसुकै होस्, हामीले यो बारेमा टाउको दुखाउनु पर्ने केही जरुरत छैन। दुई चार दिन झगडा गर्छन् अनि आफै मिल्छन् दाइ भाउजू।
उनीहरू त मिल्लान्, तर हामी कसरी मिलेर बस्नु त? अब यस्तो पाराले त जबरजस्ती मिलेर बस्नुहुन्न, मलाई त साह्रै डर लाग्न थाल्यो। अनि के गरेर बसेका छन् नि बसन्ते र रिता घरमा?
भाउजू एकातिर ठुस्स अनि दाइ उतातिर ठुस्स परेर त बसेका होलान् नि। म हिँड्दाखेरि त्यस्तै देखाएको थिएँ के रे?
सधैँभरि बसेर खान पुग्छ रे त? यसो खेततिर काम गर्न जानुपर्छ भनेर भन्नु भएन?
भयो छोड्दे, उनीहरूको भर्खरै सहकारीले सम्पत्ति घर खेत सबै खाइदिएर टेन्सन भएको होला नि त। सबै कुरामा नराम्रो मात्रै सोचेर के गर्ने हो र?
ल ल, तपाईँ र शिशिर गएर तल दाउरा सुकेको छ त्यो लिएर आउनुहोस्। म पनि अब जान्छु घरतिर, ती सन्तानहरूले के गरेर बसेका छन् कनि।
ल ल, अब त पनि घरतिर जा, आइज शिशिर जाउँ।
भोलिको लागि तयारी भएर बस्नुहोस् है। घरमा सबैजनालाई भोलि पल्लो गाउँ पुगेर आउनु छ भनेर कुरा मिलाउनु होला।
हस्, अनि तिमी कहाँ हिँड्यौ त?
म जहाँ गए पनि तपाईँलाई के मतलब? जब भोलिदेखि हाम्रो सम्बन्ध कानुनी रूपमै अलग हुँदैछ भनेदेखि मेरो धेरै मतलब नराखेकै राम्रो।
हस्, तर आजको दिनसम्म त हामी लोग्ने स्वास्नी हौँ नि।
त्यो कुरा तपाईँलाई थाहा होला। ठिक छ, म एकछिनमा आउँछु, तर हामी छुट्दै गरेको कुरा कसैलाई नभन्नु, बस यति हो।
दाई, के भयो? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
किन रिमा?
यसरी टोलाएर बस्नु हुँदैन के दाई? चिन्ताले मान्छेलाई चितासम्म पुर्याउँछ भन्ने थाहा छैन र?
मलाई पनि थाहा छ, तर हिजो आज त मलाई बाँच्नभन्दा बरु त्यही चितामा पुग्न पाए सजिलो हुन्थ्यो, अनि शरीरले पनि सुख पाउँथ्यो कि जस्तो लाग्न थालेको छ। खै बाँचेर पनि जिन्दगीमा के पो गर्न सकियो र? जिन्दगीमा न त आफू कहिले खुसी हुन सकियो, न त अरूलाई नै खुसी राख्न सकियो।
तपाईँले आज यस्तो किन भन्नुभएको दाई?
जिन्दगीमा सबैबाट एक्लो हुन लागेपछि अनि प्रत्येक पाइलाहरूमा तीखा काँडाले घोचेका ती चोटहरूलाई सहन नसकेपछि अनि के गरौँ त बहिनी?
तपाईँ कसरी एक्लो हुनुभयो र दाई? तपाईँको साथमा हामी छौँ, भाउजू हुनुहुन्छ।
मलाई थाहा छ मेरो साथमा तिमीहरू छौ, तर मेरो जिन्दगीमा जुन चिज हुन पर्ने हो आज त्यही चिज छैन मेरो साथमा।
कुन चिज छैन र दाई तपाईँसित?
मान्छेको जिन्दगीमा सबैभन्दा चाहिने चिज भनेकै बास र गाँस हो। त्यही चिज आज मसित छैन। घरबारी थियो, थोरै सम्पत्ति थियो, त्यही घर बारी सम्पत्ति पनि तिनै पापिनी सौतिनी आमाले सबै लिलामी गराइन्।
दाई, तपाईँले सुन्नुभएको होला नि, सुखपछि दुःख आउँछ अनि दुःखपछि सुख आउँछ भनेर। तपाईँको जिन्दगीमा पनि अहिले दुःख आएको छ, भोलि पक्कै सुख आउनेछ। यति सम्झेर खुसी हुनुहोस्।
हस् बहिनी, तिमी पनि बिहानदेखि पानी बोकेको बोकै छौ, कति थाकेकी होली। जाऊ भित्र गएर आराम गर।
आराम भन्दा पनि मैले तपाईँसित एउटा सल्लाह गरौँ कि भनेको, तर तपाईँ तनावमा हुनुहुन्छ। भयो भयो, पछि सल्लाह गर्छु तपाईँसित।
कस्तो कुरा अहिले नै भन न।
भयो दाई, मैले पछि भन्छु।
यसरी मनमा कुरा लुकाएर राख्न हुन्न के? भन न के हो कुरा?
हेर्नुहोस् न दाई, मेरो कलेज खुलेको पनि धेरै दिन भइसक्यो, सबै साथीहरू भर्ना भइसके, तर मेरो भने यत्तिकै भएछ।
ठिक छ, अब तिमी भर्ना भएर कलेज जाने आउने गर न त।
भर्ना हुन धेरै पैसा लाग्छ। अस्ति रिता भाउजूसित सल्लाह गरेको, काउले जानुहोस्, उतैबाट कलेज आउन जान सजिलो हुन्छ भन्दै हुनुहुन्थ्यो। शिशिर दाई र कविराज दाईसित यो बारेमा कुरै निकाल्न सक्दिनँ। तपाईँसित सल्लाह गर्न धेरै पटक खोजेँ, तर तपाईँ सधैँ तनावमा देखेर यो बारेमा कुरै गर्न सकिनँ। के गर्ने होला दाई, अहिले हामीसित पैसा पनि छैन।
अब केही दिनपछि म काममा जान्छु, त्यसपछि त अलिअलि पैसा कमाउन पनि सकिएला। त्यसपछि मैले तिमीलाई राम्रोसित पढाउने छु। तबसम्म तिमीलाई कलेज भर्ना गर्नको लागि कतै ऋण पाइएछ भने मैले खोजौँला नि त।
हुन्छ दाई, कि म भाउजूले भने जस्तै बुवा आमा भएको ठाउँमा काउले जाऊँ र? बुवा आमाको झगडा सम्झिँदा त मलाई काउले जान एक रत्ती पनि मन छैन दाई। त्यसैले अब बाध्यताले भए पनि जानै परेपछि जाम्ला नि त।
तिमीलाई त्यस्तो लाग्छ भने ठिक छ, नजाऊ। कतै ऋण खोज्दाखेरि मैले पैसा पाएँ भने तिमीलाई तुरुन्तै कलेज भर्ना गरिदिउँला नि त। अब त खुसी
तपाईँको मन कति महान छ दाई, आफू जलेर भए पनि मलाई उज्यालो दिन खोज्दै हुनुहुन्छ। एक दिन मैले धेरै पढेर टन्न पैसा कमाउनेछु अनि तपाईँलाई एउटा ठुलो घर बनाइदिनेछु।
भयो। अब यो बारेमा धेरै सपना नदेख। के गर्नु, जिन्दगीमा त मैले एक कक्षा पनि पढ्न पाइनँ। अब मैले पढ्न नपाए पनि मेरो सट्टा मैले मेरी बहिनीलाई पढाउँछु नि त।
हस् दाई, अनि भाउजू खै त?
खै भर्खरै बाहिर निस्केकी थिए के रे, कता पो गई?
कहाँ जान्छु भन्नुभएको थियो र तपाईँसित?
मेरो सानो काम छ, त्यसैले एकैछिन बजारतिर पुगेर आउँछु भनेर भन्दै थिए। अनि भोलि तपाईँ र म जसरी भए पनि एकपटक पल्लो गाउँसम्म पुगेर आउन पर्छ है भनेर पनि भन्दै थिए।
किन जाने हो र पल्लो गाउँ भोलि?
खै काम छ भनेर भन्दै थिए, केही न केही काम भएर त होला नि जान खोजेको।
त्यसो हो भने मलाई खुसी लाग्यो दाई, किनकि मलाई तपाईँ र भाउजूको सम्बन्ध सधैँ यस्तै भएको हेर्न मन छ।
किन?
तर कहिलेकाहीँ तपाईँहरूको झगडा देख्दा म जतिको दुखी मान्छे अरू सायद कोही हुँदैन होला। भोलि तपाईँ र भाउजू जोडी बाँधेर पल्लो गाउँसम्म पुग्ने भएपछि मलाई साह्रै खुसी लाग्यो दाई।
खुसी भएर के गर्छौ बहिनी? भोलि पल्लो गाउँसम्म पुग्ने बहाना गराएर तिम्रो भाउजूले मसित सदाको लागि सम्बन्ध मेटाउन अदालत जाँदैछ। दाई भाउजूको सम्बन्धलाई यति धेरै ख्याल राख्छौ तिमीले, तर एक्कासी हाम्रो छोडपत्र भएको कुरा थाहा पाउँदा के बित्छ होला तिम्रो मनमा?
किन टोलाउनु भएको?
बेला बेला यसरी टोलाएको राम्रो हुँदैन के? अब सबै कुरा ठिक हुन्छ, चिन्ता नगर्नुहोस्।
मैले केही चिन्ता गरेको छैन बहिनी, बरु पानीको गाग्री लिएर भित्र जाऊ। हेर त, बिहानभरि पानी बोक्दा बोक्दा कति थाकेकी हौली, अनि भोकाकी पनि हौली। भित्र जाऊ, केही खानेकुरा पाकेको रहेछ भने जाऊ गएर खाऊ।
तपाईँले खानुभयो त?
मलाई अहिले भोक लागेको छैन, पछि भोक लागेपछि खाम्ला।
हस् दाइ, बरु तपाईँ पनि भित्र आउनुहोस्।
ल ल, तिमी जाँदै गर।
हस्।
ज्ञानु, तिमी यहाँ के गरेर बसेकी?
के गरेर बस्नु नि, अब के गर्ने भनेर सोच्दैछु।
अब तिमीले सोच्ने समय धेरै छैन ज्ञानु। भोलि मधु र मधुका बा काठमाडौँ जाने तयारी गर्दैछन्। त्यसपछि तिमी कहाँ जान्छौ? समयमै आफू हिँड्ने बाटो बनाऊ ज्ञानु। यो कुरा मैले तिमीलाई धेरै समयदेखि भन्दै आएको छु।
भोलि मधुको बुवाले सबैजना काठमाडौँ जाउँ भनेर भन्नुभएको छ क्यारे। सायद म पनि उहाँहरूसँगै काठमाडौँ जान्छु होला।
तिमीले त्यसो गर्यौ भने तिमी लाचार हुनेछौ। त्यसैले जसरी भए पनि तिमीले आफ्नो बाटो आफैले तयार गर। आजसम्म त तिमी उनीहरूको नोकर्नी जस्तो बन्यौ, तर अन्तिममा त तिमीले आफूले आफूलाई बलियो बनाएर देखाऊ।
तेरो कुरा पनि ठिकै हो इन्द्रे, तर मलाई के गरौँ के गरौँ भएर यहाँ आएर बसेकी। ए साँच्चै बसन्तेको हालखबर के छ नि? के बुझेको छस् त?
बसन्तेको हालखबर ठिक छ। अब मधुहरू त्यहाँबाट हिँडेपछि सहरबाट घरबेटीहरू त्यो घरमा आफै आएर बस्ने रे। अनि बसन्ते पनि त्यहीँ आएर काम गर्नेछ। त्यो काम बसन्तेलाई मैले मिलाइदिएको हुँ। बिचरा उसको घर बास उठेपछि उसँग केही छैन, बिचरा रित्तै भएको छ। एउटा काम पायो भने यताउता गर्दै आफ्नो मन भुलाउँथ्यो कि, त्यही भएर काम खोजिदिएको हुँ मैले।
इन्द्रे, खासमा त साँच्चै सुध्रेको होस् र?
म उति बेलादेखि नै सुध्रेको हुँ ज्ञानु, जति बेला मधुको सौतानी आमालाई मैले नै जेल हालेको थिएँ तिमीलाई बोलाएर, अनि मधुलाई बम्बईको कोठीमा बेचिनबाट मैले नै जोगाएको थिएँ त।
अनि मधुसित बदला लिने सोच त अस्ति भर्खरसम्म थियो त तेरो दिमागमा।
अब त्यो सोच पनि दिमागबाट हटाएर राम्रो मान्छे बन्ने कोसिस गर्दैछु ज्ञानु, किनकि अब मधु आफ्नो देश छोडेर परदेश जाँदैछ। त्यसैले अब बदलाको भावना छोडेर दयाको भावना लिएर मधुलाई शुभकामना दिएर बिदाई गर्ने हो।
ठिक छ, राक्षसबाट मान्छे बनेकोमा तँलाई धेरै धेरै धन्यवाद छ। सधैँ आफ्नो सोचलाई यसै गरी राम्रो बनाउँदै जा। अनि बसन्तेको काम फिक्स भएकै हो र?
अँ, फिक्स भएको छ। घरबेटी यहाँ आएर बसेकै दिनदेखि उसले काम सुरु गर्नेछ।
ठिक छ, तैँले बसन्तेको लागि यति धेरै धर्म गरिस्, खुसी लाग्यो। म पनि भोलि सहर जान्छु होला। अनि त के गर्छस्? अनि यतै बस्छस् कि सहरतिर जान्छस् त?
म त केही समय यतै बस्छु होला ज्ञानु, तिमी राम्रोसँग जाऊ अनि आफ्नो बारेमा राम्रो सोच बनाऊ। अहिलेलाई म जान्छु है त, भोलि मधुलाई बिदा गर्न बिहानै म त्यतै आउनेछु। तिमी पनि जाऊ अब।
हस्, हुन्छ।
रिता, ल तिमीलाई के भयो, किन यहाँ आएर बसेकी? बारीतिर जाम भनेको पनि मानिनौ।
मलाई कामै गर्न मन छैन, अनि कसरी तपाईहरूसित बारीमा जाम दिदी?
सधैँ काम गर्न मन छैन भनेर यत्तिकै बसेर त भएन नि। काम नगरिकन माम आउने होइन मुखमा। अनि बसन्तेले घरमा के गरेको छ त?
घरमा गएर हेर्नुस् न त, मलाई के थाहा म यहाँ भएकी मान्छेलाई यति बेला उसले के गरेको छ भन्ने कुरा।
रिता, तिमीलाई हिजो आज एक्कासी के भएको छ भन त? जति बेला पनि रिसाएको मात्रै देख्छु म त। हेर है, यसरी मनमा इगो राखेर रिसाउने काम नगर।
बरु तिमीहरूलाई हामीसित बस्न मन छैन भने आफ्नो बाटो गरेर जाँदा हुन्छ, तर जति बेला पनि यसरी रिसाएको राम्रो हुँदैन। हिँड अब जाम घरतिर। अब यति बेला खेतबारीमा काम चापाचाप भएको बेलामा यसरी रिसाएर ठुस्स परेर बसेर त भएन नि।
अनि के गरौँ त, काम गर्नको लागि त जाँगर पनि हुनु पर्यो नि।
तर यसरी मिलेर बस्न त सकिन्न नि। हेर त, नन्दले बिहानभरि एक्लै पानी बोकिराखी छिन्। सकेसम्म अरू नभए पनि नन्दलाई अलिअलि यसो काममा सहयोग त गर्नुपर्छ नि तिमीले। हिँड।
म एकछिन पछि आउँछु, तपाईँ जाँदै गर्नुहोस्।
खुरुक्क हिँड भनेको तिमीले किन नसुनेको के? हामी चाहिँ भने मरिमरि काम गर्नुपर्ने, तिमी चाहिँ भने मालिकनी जस्तो बसेर खाने। यसो गरेर त भएन नि।
दिदी, तपाईँ मेरो जेठानी हो, तर सासु पल्टिएर म माथि हैकम जमाउन नखोजेकै राम्रो।
कसले हैकम जमाएर तिमी माथि?
तपाईँले त्यस्तै गराउन त खोज्दै हुनुहुन्छ त अहिले। तपाईँले यता आइजा उता जा, यसो गर उसो गर भनेर तपाईँले हैकम जमाउँदैमा तपाईँले जसो भन्यो त्यसै गर्नुपर्ने मैले।
खुब ठुली मान्छे भएछौ त तिमी आजभोलि, मसित त जोडको तोर गरेर कराउँछौ। धेरै जान्ने बुझ्ने भएर नकराऊ है तिमी मेरो अगाडि, मेरो रिस अलिक कडा छ। रिस उठ्यो भने देउरानी सेउरानी केही पनि भन्दिनँ नि मैले, गाला साला च्यात्ने खुबी भएको मान्छे हो म। ल ल, तिमीलाई जति बेला आउन मन लाग्छ आऊ, म चाहिँ गएँ।
कति न म माथि हैकम जमाउन खोजेकी। भोलिबाट मैले तिमीहरूसितको सबै सम्बन्ध मेटाएर जाँदैछु भने मैले अहिले यहाँ फोकटको काम किन गर्ने? त्यसैले जेसुकै गर, मलाई केही मतलब छैन।
मधु, बुवा खै त?
बजारतिर तरकारी किन्न जानु भएको छ। अनि तिमी कहाँ गएकी थियौ त यति बेलासम्म?
कतै होइन, अलि माथिसम्म पुगेकी थिए। अनि भोलि कतिखेर जाने त? बुवाले केही कुरा भन्नुभएको छ?
भोलि बिहानै जाने भन्दै हुनुहुन्थ्यो क्यारे। तिमी पनि तयारी भएर बस्छ ल, सँगै जानुपर्छ।
सँगै गए पनि सहर पुगेपछि तिमी मलाई छोडेर गइहाल्छौ क्यारे?
अनि के गरौँ त, मेरो पनि त्यो बाध्यता हो नि ज्ञानु।
मैले बुझेकी छु मधु। अनि जाँदाखेरि एकपटक बसन्तेलाई नभेटिकन जाने र?
भेट्ने भनेको, तर बसन्तेले म समस्यामा छु भनेर यत्तिकै टार्यो।
अनि के गरोस् त बिचराले? अब तिमी जाने नै भएपछि तिमीलाई भेट्दा उसलाई नरमाइलो लाग्ने भएर पनि त नभेटेको होला नि बिचराले।
खै के हो के, तर एकपटक भेटेर धेरै कुरा गर्न मन थियो, तर मान्दै मान्दैन।
भइहाल्यो नि त त्यसो भए, कहिलेकाहीँ यसो फोनमा बोले पनि हुन्छ नि। अहिले उसको समस्या तिमीले पनि बुझेकी छौ क्यारे?
बुझे पनि एकपटक साह्रै भेट्न मन लागेको थियो, के गर्ने के।
भयो, अब धेरै नसोच। अनि हामीहरू सहर गएपछि त यो घरमा घरबेटी नै आएर बस्ने रे भन्ने सुनेकी थिए हो?
अँ, बुवाले पनि त्यस्तै कुरा गर्दै हुनुहुन्थ्यो। धनी रहेछन् घरपेटी पनि, सहरमा त 4-5 वटा घर छन् रे। फेरि किन गाउँमा आएर बस्न खोजेका हुन् कुन्नी?
सहरको हावापानी भन्दा गाउँघरतिरको हावापानी एकदमै स्वच्छ र ऊर्जाशील हुन्छ। मान्छेहरूले सहरलाई जति रुचाए पनि उनीहरूको ध्यान गाउँतिरै हुन्छ। अझै गाउँघरतिर त अर्ग्यानिक खानेकुरा र विषादरहित खानेकुराहरू पाउने भएर सहरतिर बस्दै गरेका मान्छेहरू पनि गाउँघरतिर फर्किने सुरु गरेका छन्। त्यसैले यो घरका घरबेटी पनि त्यसै गर्ने सुरु गरेका होलान् नि।
अब मैले पनि जर्मन गएर धेरै पैसा कमाएँ भने यतै गाउँमा एउटा घर किनेर बुवालाई सुखसँग राख्ने सोचेकी छु ज्ञानु। मलाई पनि सहरको हावापानी भन्दा यो गाउँको हावापानी एकदमै राम्रो लाग्यो।
ठिक छ नि त, तिम्रो सोच पुरा होस् अनि तिमीलाई धेरै धेरै शुभकामना छ।
हस्, बरु सुन न ज्ञानु, भित्र गएर लुगा प्याक गर्दै गरौँ, हिँड।
हस्, आऊ।
इन्द्रे बाबु कतै हिँड्यौ?
कतै होइन बुवा, यसो पल्लो गाउँसम्म पुगेर आउँ कि भनेर।
किन बसन्तलाई भेट्न जान्ला हो र?
होइन, मेरो सानो काम परेर जान लागेको।
ए ल ल, सुन न बाबु, भोलि बिहान हामी सहर जाने सोच बनाएको छौँ। अनि तिमी के गर्छौ? हामीसँगै जाने भए हिँड।
अहिलेलाई म जान्न होला बुवा, सहर गएर पो के गर्ने हो र?
ठिक छ नि त, मैले त सबैजना सँगै जाने भए सँगै जाउँ भन्न खोजेको।
सोध्नुभयो, धेरै धेरै धन्यवाद। तर हेर्दा हेर्दै मधुको पनि जाने दिन आयो है।
आयो नि बाबु, जसो तसो गरेर भए पनि पठाउन पर्यो।
त्यही त, बरु सहर गएपछि ज्ञानुको लागि केही न केही बन्दोबस्त गरिदिनु होला है। हेर्नुहोस् त, आजसम्म तपाईँहरूसँग सुख दुःख गरेर बसेकी छिन्, यत्तिकै अल्पत्र छोड्नुभयो भने बिचरीको सराप लाग्न सक्छ।
यो कुरा तिमीले मलाई सिकाउनै पर्दैन बाबु, तिमीले भन्दा पहिले नै मैले केही ज्ञानको बारेमा सोचिसकेको छु।
ठिक छ, ल राम्रोसँग जानु होला। एकपटक म भोलि त्यतैतिर आउँछु नि।
हुन्छ आऊ न त, तर अलि चाँडै है।
हस् बुवा, मधुलाई राम्रोसँग सम्झाइ बुझाइ गर्नुहोस् ल। अहिलेलाई म हिँडेँ।
ल ल बाबु।
बसन्ते, तपाईँ कता हिँड्नु भएको?
कतै होइन भाउजू, तपाईँले रितालाई त कतै देख्नु भएन नि।
किन नदेख्नु र? ऊ त्यहाँ पर बसिरहेकी छे, मसित जोडको तोड गरेर कराउँदै थिए।
के भनेर कराउँदै थियो फेरि तपाईँसित रिता?
आ जेसुकै भन्न दिनुहोस्, सायद तपाईँ पनि रितालाई नै खोज्दै हिँड्नु भयो होला होइन?
अँ हो, रिता घरबाट हिँडेको धेरै बेर भयो, यहाँ जान्छु उहाँ जान्छु भनेर केही पनि भनिनन्। अनि यति बेरसम्म घरमा नआउँदाखेरि खोज्न त हिँड्न पर्यो नि।
अब एउटा एकातिर गएर ठुस्स परेर बस्ने अनि अर्को चाहिँ खोज्दै हिँड्ने गरेर काम चल्छ त? घरको काम गर्नु पर्दैन, अब बिस्तारै खेतबारीको कामले चापाचाप हुन लागिसक्यो। यसरी बसेर खान पुग्ने भए मान्छेले किन दुःख गर्नु पर्थ्यो र?
अब म केही दिनमा काममा जान्छु भाउजू। म काममा गइसकेपछि त सबै कुरा ठिक होला नि, अनि रिता पनि खुसी होलिन् नि। के गर्नु, अहिले भर्खरै घरबास उठेको छ, हामीसँग केही पनि छैन। त्यही कारणले गर्दाखेरि तनाव भएर पनि त होला नि यसरी रिसाकी।
अब केही तनाव सनाव लिनु पर्दैन, खुरुक्क आफ्नो घरको काम गर्ने अनि बस्ने भनेर सम्झाउनुहोस् रितालाई।
हस् भाउजू, भोलि एकपटक रिता र म पल्लो गाउँसम्म पुगेर आउँछौँ है।
हे, घरमा यत्रो काम थुप्रेको छ अनि फेरि दुईजनालाई किन जानु पर्यो र पल्लो गाउँ चाहिँ?
खै किन भनौँ, त्यो मैले गर्न थालेको काम एकपटक म पनि गएर बुझ्छु नि त भनेर भन्दै थिइन् रिताले।
अनि रिताले त्यस्तो काम गर्नु पर्दैन भनेको होइन र?
हो नि, तर अहिले फेरि हुन्छ तपाईँलाई राम्रो लाग्छ भने तपाईँले गर्न सक्नुहुन्छ भने गर्नुहोस् भनेर भनेकी छिन्। अनि एकपटक म पनि गएर बुझ्छु नि त कस्तो काम हैछ भनेर भनेकी छिन् के रे।
ल ल, त्यसो भए जाऊ न त। अब तीन तीनजना दाजुभाइ घरमै बसेर खेतीपाती गरेर मात्रै भएन, एक न एकजनाले पैसा आउने बाटो त गर्नु पर्यो क्यारे।
त्यही त, तपाईँ चिन्ता नगर्नुहोस् भाउजू, त्यो काम मिल्यो भने मैले जसरी पनि गर्छु।
ल ल, जानुहोस् न त त्यसो भए, रितालाई फकाएर ल्याउनुहोस् अनि घरको काम गर्न भन्नुहोस्। अनि देउरानी भएर जेठानी दिदीसँग मुख चलाउनु हुँदैन भनेर पनि सम्झाउनुहोस् रितालाई। फेरि अर्को पटक मसित यसरी मुखमुखै लाग्यो भने गालासाला पड्काइदिन्छु नि म त फेरि।
रिताको तर्फबाट तपाईँसित मैले माफी माग्छु भाउजू। के गर्नु, रिता सहर बजारमा हुर्केकी केटी हो, उसलाई यो गाउँ ठाउँको बारेमा केही पनि थाहा छैन। बिचरीले यो नयाँ रहनसहन भर्खरै सिक्दैछ।
बिहे गरेर आएको यत्तिका समय भइसक्यो, अझै पनि सिक्दैछ भनेर हुन्छ? हेर्नुहोस् है बसन्ते, बेलैमा विचार पुर्याउनु होला, फेरि तपाईँको टाउकोमा टेकी भने तपाईँले दुःख पाउनु होला नि।
बरु मेरो टाउकोमा टेके पनि सहन्थे भाउजू, तर उसले त मैले सहनै नसक्ने गरी छोडपत्र गर्दैछ भोलि। के गर्ने, भगवानसित कहिल्यै नछुट्ने बाचा गरेर मेरो हातबाट सिउँदो रङ्ग्याएकी उसले अब अदालतबाट छुट्टिने निदो गर्दैछ। जिन्दगीमा सायद म जतिको अभागी मान्छे को होला र यो संसारमा। मनमा भएका हजारौँ पीडा लुकाएर जिन्दगी जिउने झिनो आशा मनमा सजाएको छु। थाहा छैन मलाई अब यो झिनो आशाले कहाँसम्म पुर्याउँछ भनेर। इन्द्रे, कता हिँडिस् त? अनि रितालाई त तैँले कतै देखिनस् नि?
अँ, भेटेको थिएँ, पर बाटोमा बाउलाई चाहिँ एक्लै बसेकी छे।
अनि केही बोलिनस् त?
त्यस्तासँग बोलेर पनि के काम? म त नदेखेको झैँ गरेर आफ्नो बाटो सुई सुई हिँडेँ।
बोल्न पर्थ्यो नि त।
जसले मलाई झुटो आरोप लगाएर चौकीसम्म पुर्याई त्यस्तासँग म बोल्छु? ज्यान जाला बोल्दिनँ।
तर नरिसा ल, बरु रिताको तर्फबाट तँसित मैले माफी माग्छु।
तपाईँले माफ माग्नु पर्दैन बसन्ते, माफ त जसले गल्ती गरेको छ उसैले माग्नु पर्ने हो। तर गल्ती गर्ने मान्छेलाई थाहै छैन मैले गल्ती गरेँ, पाप गरेँ भनेर।
हुन त हो नि, ठिकै छ। अनि कता हिँडिस् त तँ?
म त तपाईँलाई नै भेट्न आउँदै थिएँ, बाटोमै भेट भएर राम्रो भयो।
केही काम थियो र?
मधुहरू भोलि त्यो घर खाली गरेर सहर जाने कुरा छ। त्यसको एक दुई दिनमा त्यो घरको घरबेटी त्यहीँ आएर बस्छन् होला। त्यसपछि तपाईँ काममा जानुपर्छ। मैले यति खबर गर्न आएको हुँ तपाईँलाई।
इन्द्रे, साँच्चै त्यो काम मलाई मिल्ला त?
ह्यात तेरिका, किन नमिल्ने हो र? मैले भनेपछि ढुक्क हुनुहोस्। तर त्यो काम मैले तपाईँको मुख हेरेर मिलाइदिएको हुँ, रिताको होइन।
मलाई थाहा छ इन्द्रे, अनि सुनेको पनि थिएँ। मान्छेलाई जब दुःख पर्दै पर्दै जान्छ अनि नजिकका मान्छेहरूभन्दा टाढाका मान्छे अनि पराईहरू नजिक हुन्छन् अनि उनीहरू नै काम लाग्छन् भनेर। नभन्दै हेर त, तँ पनि हिजोसम्म मेरो लागि पराई थिइस् अनि धेरै टाढाको थिइस्। आज मलाई समस्याले झेलेको बेलामा, दुःख परेको बेलामा तँ यति धेरै नजिक आएको छस् अनि मलाई धेरै गुण लगाउने कोसिस गरेको छस्। नत्र भने त म सधैँभरि हिजो अस्तिका दिनमा जसरी दुःखको दलदलमा फस्दै आएको थिएँ, भोलिका दिनहरूमा पनि म त्यसै गरी दुःखको दलदलमा फसेर बस्न पर्थ्यो होला। तेरो साथ पाएको छु, तेरो साथ र तैँले खोजिदिएको त्यो कामको कारणले गर्दाखेरि सायद अब म त्यो दुःखको दलदलबाट निस्किन पाउँछु कि जस्तो लागेको छ मलाई।
ठिक छ, चिन्ता नगर्नुहोस्। मैले लगाइदिएको काम गर्दा इमान्दार भएर गर्नुहोस्। त्यो घरका घरबेटी धनी छन्, तपाईँको दुःख देखेर पक्कै केही न केही गरिदिनेछन्।
हस्, म त्यो काम पुरै इमान्दारका साथ गर्नेछु।
ल ल, अब एक दुई दिनमा काममा जान तयारी हुनुहोस्।
बरु एउटा कुरा तँसित भनौँ।
कस्तो कुरा
रिताले मसित छोडपत्र गर्दै गरेको कुरा इन्द्रसित भनेर एकपटक सम्झाउन लगाम कि फेरि रिताले यो कुरा कसैलाई नभन भनेर भनेकी छे। के गरौँ त?
बसन्ते, के कुरा हो भन्नुहोस् न। यसरी मनमा कुरा राख्नुहुन्न के? मनमा जे छ खुलस्त भनिहाल्नुपर्छ।
इन्द्रे, खासमा रिताले भोलि मसित छोडपत्र गर्दैछे। यो कुराले म लास्टै तनावमा छु। फेरि रिताले यो कुरा कसैलाई नभन भनेर भनेकी थिए, तर पनि तँलाई भने। बरु मिल्छ भने एकपटक रितालाई भेटेर राम्रोसित सम्झाइदेन।
त्यस्ता घाँसलाई मैले के भनेर सम्झाउने बसन्ते?
जे भनेर सम्झाए पनि सम्झा, किनकि मेरो अहिले यस्तो अवस्था भएको बेलामा सकेसम्म रिताले मसित छोडपत्र नगरे हुन्थ्यो भन्ने पक्षमा छु म। त्यसैले एकपटक सम्झाइदेन, जसरी भए पनि, जे भनेर भए पनि। के थाहा तैँले सम्झाउँदाखेरि मान्छे कि उसले।
बसन्ते, त्यस्ता छोडेर जान खोज्नेहरूको मनमा अलिकति पनि दया माया हुँदैन। त्यसैले त्यस्तासँग तपाईँले जिन्दगी बिताएर न त माया पाउन सक्नुहुन्छ न त दया नै। त्यसैले छोडिदिनुहोस्। त्यस्ता छोडेर जान खोज्नेहरूलाई सम्झाएर जबरजस्ती राख्न हुँदैन। जुन कुराले एक न एक दिन आफैलाई पछुतो हुन्छ। बरु मैले बुझ्न नसकेको कुरा एक्कासी रिताले तपाईँसँग डिभोर्स गर्न किन खोजेको रहेछ?
अहिले म लास्टै समस्यामा छु अनि घर न घाटको भएको छु अनि रित्तै भएको छु यति बेला म। यति बेला मसित न त आफ्नो घर छ न त आफ्नो सम्पत्ति नै छ। भएको सम्पत्ति र घर पनि सबै सहकारीले खाइदियो। त्यही भएर यस्ता भिखारीसित कसरी जिन्दगी बिताउनु अनि कसरी बस्नु भन्ने सोचेर त होला नि यस्तो निर्णय गर्न पुगे कि अहिले आएर रिताले।
छ्या, कस्तो पापिनी रहेछ। तर मैले भनेको मान्नुहुन्छ भने बरु रितालाई डिभोर्स दिनुहोस्, किनकि दुःखको बेलामा छोडेर जान खोज्ने मान्छेहरू कहिल्यै आफ्नो हुँदैनन् र त्यस्ताले कहिल्यै माया गर्न सक्दैनन्। साँच्चीकै माया गर्ने मान्छेले त सुखमा भन्दा दुःखमा झन् बढी साथ दिन्छन्। त्यसैले यो कुरा विचार गर्नुहोस् बसन्ते। तपाईँले
तेरो कुरा पनि ठिकै हो, तर खै किन हो किन मेरो मनले त फिटिक्कै मानेको छैन रितासित छुट्टिन।
बिस्तारै बानी पर्छ तपाईँलाई, तर तपाईँको यस्तो अवस्था हुँदा डिभोर्स माग्नेलाई तुरुन्तै डिभोर्स दिएकै राम्रो
हुन्छ त अहिलेलाई छुट्टिउँ, म पनि खै अब रिता कतातिर बसेकी छे, उसलाई बोलाउन जान्छु।
हुन्छ। जानुस्, उता पर बसेकी छे।
हस्।
बिचरा बसन्ते, आज उसलाई जिन्दगीले ठगेको बेलामा रिताले पनि डिभोर्स गर्न लागिछे। जब मान्छेलाई दुःख पर्दा अझ धेरै दुःखहरू थाप्लोमा थुप्रिन्छ भनेको हो रहेछ। आज यो कुराको गतिलो उदाहरण बसन्तेलाई देख्न सकिन्छ। अरू कोही हुन्थ्यो भने यति बेला बौलाएर हिँड्थे होला, तर ऊ आफूलाई सम्हालेर हिँडेको छ।
रिता, तिमी घर हिँड। सुनिनौ, घर हिँड भनेको।
कहाँको घर जाने? तपाईँको घर छ र मलाई सजिलैसित घर जाम भन्नुभएको?
रिता प्लिज अब यसो नगर, घर हिँड। भोलि त हामी सदाको लागि एकअर्काबाट छुट्टिँदैछौँ भने कमसेकम आज त मिठो बोल, राम्रो बोल अनि खुसी हुने कोसिस गर।
हाम्रो नाता भनेको आज एक दिनको नाता हो, त्यसैले नाता तुर्दै गरेको मान्छेसँग धेरै बोल्न रुचाउँदिनँ मैले।
ठिक छ, मसित नबोल, तर घर त हिँड।
तपाईँ जानुस्, म पछि आउँछु।
रिता, खासमा म तिमीलाई नै लिन आएको हुँ। राधा भाउजूले रिता त बाटोमा यस्तो अवस्थामा बसेकी छे भनेर भन्नुभयो, अनि जा त गएर त लिएर आइज भनेर राधा भाउजूले पठाउनु भएको हो मलाई।
तपाईँको राधा भाउजूलाई मसँग बोल्दा आफ्नो औकात हेरेर बोल्ने भन्नुहोस् है। मैले भन्दैकी छु नि, हुन त एक दिन न हो, एक दिन त जसले जे जे भने पनि सहिदिउँला।
हस् रिता, हिँड जाम। कमसेकम एक दिनको लागि भए पनि खुसी हुने कोसिस गरिदेऊ न। यदि तिमी मनदेखि खुसी हुन सक्दिनौ भने बाहिरी देखावटी रूपमा भए पनि खुसीको अभिनय गरिदेऊ एक दिनको लागि।
मलाई त्यस्तो गर्न आउँदैन, बरु मलाई त एक दिन पनि एक वर्ष जस्तो लाग्न थाल्यो।
तर मलाई त आजको दिन गएर भोलिको दिन कहिल्यै नआए हुन्थ्यो जस्तो लागेको छ मनमा। त्यसैले हिँड रिता, जाम।
खै त राधा, बसन्ते र रिता घरमा छैनन् कि क्या हो? अनि बहिनीलाई पनि देख्दिनँ त।
तपाईँको भाइ बुहारीको कुरा धेरै मसित नगर्नुहोस् है, त्यस्ता मुखालेसित धेरै समय बस्न सकिन्न नि अब।
किन र भाउजू, तपाईँलाई रिता भाउजूले र बसन्त दाइले के भनेर?
बसन्ते भन्दा नि बसन्तेको स्वास्नी छ नि त्यो रिते, त्यसले आजभोलि सासु पल्टेर मलाई नै लुस्न आउली जस्तै गरेकी छे।
छ्या, के भनिन् र तँलाई रिताले?
भन्नु नभन्नु सबै भनी, अनि उता बारीको डिलमा गएर बाउलाई जस्तै भएर बसेकी छे। अनि बसन्तेलाई फकाएर घर लिएर आउनु भनेर पठाएकी छु मैले।
के भएको होला त रिता भाउजूलाई? दाइ, म पनि एकपटक उतैतिर गएर सम्झाएर आउँछु है।
हे पर्दैन, लोग्ने स्वास्नीको झगडा भयो होला, एकछिनमा मिलेर आउँछन्। लोग्ने स्वास्नीको झगडा भनेको परालको आगो हो, एकैछिनमा निभिहाल्छ नि।
उनीहरू झगडा गरे भनौँ भने पनि भोलि दुवैजना पल्लो गाउँमा बसन्तेको कामको बारेमा बुझ्न जाने भनेका रहेछन्। खै के हो के हो, मैले त केही बुझ्नै सक्दिनँ यिनीहरूको कुरा।
लौ, रिता भाउजू बसन्त दाईको कामको बारेमा बुझ्न जानुभयो भने त पक्कै भाँडेर आउनुहुन्छ। बसन्त दाईले गर्न लागेको त्यो काम रिता भाउजूलाई फिटिक्कै मन परेको छैन।
मन नपरे अर्को राम्रो काम खोजेर लगाइदिए भइगयो नि त। पढाइ लेखाइ नभएको मान्छेले त्यत्रो 18-18 हजारको जागिर पाएको छ। त्यति हुँदा पनि रिताले काम गर्न दिनन् भने यिनीहरूले कहिले प्रगति गर्न सक्दैनन्।
आ जेसुकै गरून्, मलाई त बसन्तेको जिन्दगी देखेर पनि दया पो लाग्न थाल्यो त।
के गर्ने त, उसको जिन्दगीमा भावीले दुःखै दुःख लेखेका रहेछन्। अब जसरी भए पनि भोग्नै पर्छ त्यसले।
दाईले दुःख पाउने भनेकै अब रिता भाउजूको कारणले हो। रिता भाउजूलाई हामीले जसरी भए पनि राम्रोसँग सम्झाउनु पर्छ भाउजू।
के भनेर सम्झाउने नि? अघि मैले यसो सम्झाउनु खोजेँ कि तपाईँ मेरो जेठानी हो, सासु पल्टिन नखोज्नुहोस् भनेर भनी।
भनेपछि रिताले आज त्यस्तोसम्म भनिन्।
भनी त के रे,
त्यो आइमै पुलपुलिएर हो, बसन्तेले आजसम्म त्यसलाई पुलपुल्याएर राख्यो, त्यही भएर त्यस्तो बोलेकी हो। एकचोटि मैले त्यसलाई राम्रोसँग सम्झाउँछु, मैले सम्झाउँदा पनि मानिन भने दुवैजनालाई घरबाट जहाँसुकै जाऊ भनेर निकालिदिन्छु म।
दुवैजनालाई घरबाट निकालेर कहाँ जान्छन्? जाने ठाउँ पनि हुन पर्यो नि दाई। यत्तिकै निकालेर हुन्छ घरबाट?
आफ्नो जाने ठाउँ कहीँ छैन भने मुखमा जे आउँछ त्यही बोलेर किन ठुलो कुरो गर्नु त?
भयो नि त। अब यो बारेमा हामी एक आपसमा झगडा गरेर के गर्ने? भोलि अब दुवैजना बसन्तेको कामको बारेमा बुझ्न जाने भनेका छन् क्यारे, जाउन्।
अनि बसन्तेको काम मिल्यो भने बिस्तारै मिल्लान् नि।
काम मिले पनि भाउजू गएर भाँड्छिन् के?
भाँडिन् भने के गर्नु त? यहाँ नबस, तिमीहरूले आफ्नो बाटो गर भन्न सकिएन क्यारे?
खै के हो के हो, यिनीहरूको कारणले गर्दा यो घरमा कलहले बास गर्छ कि भन्ने चिन्ता पो भयो मलाई।
छोडिदिनु भयो, जे जे गर्न मन लाग्छ गरून्, मलाई केही मतलब छैन।
शिशिर, जा त तिनीहरूलाई बोलाएर लिएर आइज।
हस्।
अनि सुन न राधा, बहिनी खै त?
बिचारी उनले त बिहानभरि पानी बोकेर हैरान भएकी छिन्। अघि नै मैले तल पसलमा चिनी किन्न पठाएकी थिएँ, आउने बेला हुन लाग्यो अब।
म जान्थेँ नि, अनि किन बहिनीलाई पठाएको त?
म जान्छु तिमी नजाऊ भनेकी थिएँ, नानीले उति बेलै आइहाल्छु भनेर हिँडिहाली। अनि मैले के गर्नु त?
बहिनीले पढ्न निकै खोजेकी छिन्, कलेज भर्ना गरिदिन पाए हुने।
मुखमा लाउने ज्वानो छैन, खोइ कहाँ लगाउने जाइफल भन्ने जस्तो कुरा नगर्नुहोस् न। मान्छेलाई यहाँ पैसा नभएर टेन्सन भएको बेलामा कलेज भर्ना गर्ने पैसा चाहिँ कहाँबाट ल्याउने? अनि कहाँ ऋण खोज्ने हो र? हुने कुरा गर्नुपर्छ क्या तपाईँले पनि। तपाईँको बहिनीलाई पढ्न मन लाग्छ भने उतै जान्छ काउलेतिर, उता गएपछि उसकै बाआमाले पढाइहाल्छन् नि।
खै के गर्ने गर्ने, बहिनी काउले जान खोजेकी छैनन्, हामीले जबरजस्ती जाऊ भनेर भन्नु भएन।
फकाएर पठाउनुहोस् न त।
ल ल विचार गरौँला, बरु जा त भित्र गएर एक अम्ठा पार लिएर आइज।
तर हेर्नुहोस् है, सुरुमा तपाईँले आफ्नो भाइहरूलाई राम्रोसँग सम्झाउनुहोस् है। उनीहरूको कारणले यो घरमा कलहले बास गर्नु भएन।
दाइ कता हिँड्नु भएको?
कतै होइन, बसन्त दाईहरूलाई बोलाउन जान लागेको। अनि तिमी पसलबाट आइसक्यौ?
अँ आइसके। अनि बसन्ते दाईहरू कहाँ हुनुहुन्छ र?
सबै कुरा भन्दा तिम्रो मनमा चिसो पस्ने होला, खै के भनौँ त।
दाइ रिता भाउजूहरू कहाँ जानुभएको हो र भनेको के मैले?
पर बारीमा काम गर्दैछन् रे, भोक लाग्यो होला अनि खाजा खान आउनुहोस् भनेर बोलाउन जान लागेको।
भनेपछि फेरि दाइ भाउजू मिल्नु भएछ?
अँ, मिल्न परिहाल्यो नि।
बल्ल मलाई खुसी लाग्यो। बिहानसम्म दाइ भाउजूको झगडा देखेर दुखेको मन अहिले बल्ल सन्चो भयो।
त्यसैले म तिमीलाई बारम्बार भन्छु नि त, बुढाबुढीको झगडा भनेको परालको आगो हो भनेर। एकैछिन बल्छ अनि निभिहाल्छ, यो बारेमा धेरै चिन्ता नगर भनेर भनिरहेको छु त तिमीलाई।
मलाई थाहा थिएन नि त दाइ, बल्ल थाहा भयो। अब त दाइ भाउजूको सानोतिनो झगडा देखेर दुखी हुन छोडिदिन्छु मैले पनि।
बल्ल तिमी बुझ कि भयो बहिनी। अनि भोलि बसन्त दाईको कामको बारेमा बुझ्नलाई रिता भाउजू पनि जाने रे। तिमीसित दाई भाउजूले यो बारेमा केही कुरा त गरेको छैन नि?
मसित त केही कुरा गर्नु भएन त। भाउजू पनि दाइको काम बुझ्न जाने भए त झन् राम्रो भयो त।
रिता भाउजूलाई बसन्त दाईको काम अलिकति पनि मन परेको छैन। फेरि भाउजू गएर बसन्त दाईले बल्ल बल्ल पाएको काम पनि भाडेर आउने हुन् कि?
अनि के भयो त? आफ्नो लोग्नेले कस्तो काम पाएको छ, सकेसम्म दुःखको काम भए दुःख नपाए हुन्थ्यो जस्तो लागेको होला नि त भाउजूलाई। त्यही भएर बुझ्न जान मन लागेको होला नि भाउजूलाई एकपटक। हुन्छ दाइ, म जान्छु, भाउजूलाई साह्रै चिया खान मन लाग्यो रे। त्यही भएर म त चिनी लिन गएकी थिएँ, धेरै बेर भुल्न भएन नि।
ल ल, म पनि गएँ।
भनेपछि बल्ल बसन्ते दाई रिता भाउजू मिल्न थालेछन्। यति भएपछि मलाई साह्रै खुसी लाग्यो। बिहानसम्म झगडा गरेका दाई भाउजू अहिले सँगै बारीमा काम गर्न जानुभएको रहेछ। अझै भोलि पल्लो गाउँमा बसन्ते दाईको काम बुझ्नको लागि भाउजू पनि जाने रे। आहा, सधैँ मेरा दाई भाउजू यस्तै गरी मिलुन्, बस मैले यति चाहन्छु।
बसन्त दाई, भाउजूको यो के पारा हो, नबोली हिँड्नुहुन्छ त?
ए छोडिदे, मलाई त सम्झाउँदा पनि दिक्क लाग्न थालिसक्यो।
त्यही त, यसरी किन रिसाउनु भएको होला त? केही बुझ्नु भएन तपाईँले?
ए बुझ्दा बुझ्दै म आफै पागल हुन लागिसकेँ।
छ्या, किन यस्तो गर्नु भएको होला त? आज राधा भाउजूसँग पनि मुखामुख गरेर बोल्दै हुनुहुन्थ्यो अरे।
त्यही त के, हेर्न किन यस्तो गरेको होला। त्यही पनि मैले भाउजूसित माफी मागिसकेँ।
सधैँ स्वास्नीले गल्ती गर्ने अनि लोग्नेले माफी मागेर कहिलेसम्म चल्छ? अनि कहिलेसम्म सक्नुहुन्छ दाइ तपाईँले?
जहिलेसम्म चल्छ चलाउँछु, अनि जहिलेसम्म सक्छु तबसम्म गर्छु।
दाइ, तपाईँको जिन्दगीमा पनि कहिल्यै खुसी आएन। अब त अलिकति भए पनि खुसी आउँछ कि जस्तो हुन्छ, फेरि दुःखै दुःखले घेर्छ।
के गरौँ त, अब दुखीको जिन्दगी हो, दुखीको जिन्दगी जति दुख्यो उति दुखेको दुखै गर्छ जिन्दगीभरि भन्ने सुनेको थिएँ, नभन्दै हो रहेछ। मलाई पनि यो जिन्दगीबाट दुख्नले कहिल्यै छोडेन। अब त सुखका दिन आउँछ कि भनेर यसो आश गर्यो, तर अह आउँदैन। हिजो आज त बिस्तारै बिस्तारै मैले बानी पार्ने कोसिस गर्दैछु यी दुःखहरूलाई सहने।
भोलि तपाईँ र रिता भाउजू पल्लो गाउँ जाने हो र? मैले त त्यस्तै सुनेको थिएँ।
अँ हो, सायद तैँले राधा बाउजूले भनेर थाहा पाइस् होला होइन?
अँ, भाउजूले भन्नुभएको थियो। भाउजू फेरि गएर तपाईँको कामै भाँडिदिने हुन् कि?
भाँडिन्न शिशिर, त्यो काम रिताले भाँडेर भाँडिने होइन क्यारे।
खै सकेसम्म त्यो काम तपाईँलाई मिलेको भए राम्रो हुन्थ्यो भनेको मैले।
अब मेरो नसिबमा लेखेको रहेछ भने मिल्ला नि त। अब कति टेन्सन भोग्नु यार। हिँड्छ।